भागरथी हत्याको 13औं दिन बलात्कार र हत्या आरोपमा सहपाठी पक्राउ परेका छन्। आरोपी युवा भागरथीका छिमेकी तथा सहपाठी हुन्। विद्यालयबाट फर्कँदा सुरुमा भिरबाट लडाएर घाइते बनाएको र बलात्कार तथा हत्या गरेको उनले स्वीकारेका छन्। बाबुको पालाको रिसले छोरीमाथि यति जघन्य अपराध गरेको उनको आरोपमा बयान दिएका छन्। बैतडीकी किशोरी भागरथी भट्टको बलात्कार र हत्या गरेको आरोपमा प्रहरीले उनकै सहपाठीलाई पक्राउ गरेको छ। घटनाको 13औं दिन प्रहरीले उनलाई पक्राउ गरेको हो। आरोपी युवाले सुरुमा भागरथीलाई सानो भिरबाट लडाइदिएको र घाइते अवस्थामा बलात्कार गरेको बयान दिएको प्रहरीको स्रोतको दावी रहेको छ। भागरथीको बलात्कार समेत भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरिसकेको छ। आरोपी भागरथीका छिमेकी तथा सहपाठी हुन्। सो दिन विद्यालयबाट फर्किँदा बाटोमा बलात्कार तथा हत्या गरेको उनले स्वीकारेका छन्। स्थानीय सनातन धर्म माविमा कक्षा 12मा पढ्ने भागरथी 21 माघमा विद्यालयबाट फर्किँदा सम्पर्कविहीन भएकी थिइन्। अर्को दिन स्थानीय लभ लेक जंगलमा उनको शव भेटिएको थियो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका ती युवकले अभियोग स्वीकारिसकेका छन्। यति जघन्य अपराधमा पक्राउ परेका आरोपीले बदला लिन यो घटना घटाएको बहाना बनाएका छन्। छिमेकी दुई परिवारबीच सानो रिसिबी देखिन्छ। भागरथीका बाबुको पालाको प्रतिशोध लिन छोरीलाई बलात्कार गरेको बयान आरोपीले दिएका छन्। अनुसन्धानमा आबद्ध एक अधिकृतले बताएका हुन्। अन्य परिस्थितिजन्य प्रमाणले पनि उनको संलग्नता पुष्टि भएको प्रहरीको दावी रहेको छ। तर उनलाई पक्राउ नगरी प्रहरीले केही दिन निगरानीमा मात्र राखेको थियो। उनी विरुद्ध पर्याप्त प्रमाण भेटिएपछि पक्राउ गरिएको स्रोतले बताएको छ। भागरथीको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीय विद्यार्थीले गरेको प्रदर्शनमा आरोपी पनि सहभागी हुँदै आएका थिए। समाजमा उनको पृष्ठभूमि नकारात्मक थियो, त्यसैले बसाइ सरेर 1 किलोमिटर पर गएका थिए। भागरथीका काका शिवराजले भने यो घटना लगत्तै त्यो केटो डराएको देखिन्थ्यो। ऊ आफै संलग्न थियो अथवा उसले केही देखेको थियो भन्नेमा पनि हामी ढुक्क थियौं। आज त उसले साबिती बयान पनि दिएको छ। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिमका प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदी 10 दिनदेखि घटनास्थल बैतडीको दोगडा केदार गाउँमै छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट समेत डीएसपी कमान्डमा प्रहरी टोली खटिएको छ। निर्मला पन्त प्रकरणमा असफलताले गर्दा प्रहरी दबावमा थियो। अहिले पनि 13 दिनसम्म दोषी पक्राउ नपर्दा प्रहरीको क्षमतामाथि प्रश्न उठिरहेका छन्। प्रहरी अनुसन्धानमा शंका गर्दै पीडित परिवारले अहिलेसम्म शव समेत बुझेका छैनन्। तर प्रहरीले भने शंकास्पदलाई पक्राउ गरेर सोध्ने भन्दा पनि प्रमाण संकलन गरेर अभियुक्तलाई घेर्ने नीति लिएको र त्यसमा सफल भएको दावी गरेको छ। भागरथी हत्याको 13औं दिन पनि बैतडीका विभिन्न ठाउँमा आन्दोलन जारी रहेको छ। विद्यार्थीले जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गर्दै दियो बालेर विरोध जनाएका थिए। त्यस्तै दोगडा केदार गाउँपालिकामा निरन्तर प्रदर्शन हुँदै आएको छ। स्थानीयले 3 दिनदेखि घन्टी जुलुस गर्दै आएका छन्। पीडित परिवारलाई 5 लाख दिने प्रदेश सरकारको घोषणा भएको छ। सुदूरपश्चिम सरकारले भागरथीको परिवारलाई 5 लाख राहत दिने घोषणा गरेको छ। मंगलबार उक्त निर्णय भएको प्रदेश सभा सदस्य प्रेम प्रकाश भट्टले जानकारी दिएका छन्। पीडित परिवारलाई राहत स्वरूप सरकारले उक्त रकम प्रदान गर्ने घोषणा भएको छ। उनले भने भागरथीको हत्या भएको 13 दिनसम्म पनि सुदूरपश्चिम सरकारका आधिकारिक प्रतिनिधि कोही पनि भागरथीको गाउँ नपुगेको भनेर सार्वजनिक आलोचना भएको थियो। आइतबार प्रदेश सभाको सामाजिक विकास समितिको सभापति कुत्नी जोशी सहितको टोली भने घटनास्थल पुगेको थियो। भागरथीका काका शिवराज भन्छन्, घटनाकै दिनदेखि त्यो केटो डराएको थियो। भागरथी बेपत्ता भएको दिनदेखि हामी खोजीमा थियौं। छिमेकी एउटा केटो केही डराए जस्तो देखिन्थ्यो। उनले बलात्कार र हत्या आफैले गरेको वा देखेको हुन सक्ने हाम्रो विश्वास रहेको थियो। उसको असामान्य गतिविधि देखेर हामीले पनि निगरानी गरिरहेका थियौं। भागरथीको बलात्कार र हत्याको विरोधमा भइरहेका विरोध प्रदर्शनमा पनि ऊ जाने गरेको थियो। समाजमा उसको पृष्ठभूमि नकारात्मक थियो। भागरथी र उसको घर नजिकै थियो, तर सम्बन्ध राम्रो थिएन। त्यसैले उसको परिवार बसाइ सरेर 1 किलोमिटर पर एकान्तमा गएको थियो। अहिले पुरानो रिसिपीको बहाना बनाएर यत्रो जघन्य अपराध गरेको छ। हामी धेरै दुखी छौँ।
त्यस्ता अपराधीलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ। टाइमलाइन समेत यस्तो रहेको छ। पहिलो दिन 21 माघमा भएको घटना। विद्यालय गएकी बैतडी दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्ट बेपत्ता। विद्यालयबाट नफर्किएपछि परिवारले खोजबिन सुरु गरे। दोस्रो दिन माघ 22 साँझ घरबाट 2.5 किलोमिटर नजिकै लभलेक जंगलमा शव भेटियो। तेस्रो दिन 23 माघ बलात्कारपछि हत्या गरेको आशंका गर्दै विद्यार्थीले आन्दोलन थाले। केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि अनुसन्धानमा जुट्यो। चौथो दिन 24 माघमा घटनालाई लिएर आन्दोलन पनि चर्कँदै गयो। दोषी पत्ता नलगाएसम्म परिवारले शव बुझ्न मानेनन्। धनगढीबाट तालिम प्राप्त कुकुर मगाएर अनुसन्धान सुरु भयो। पाँचौं दिन 25 माघ घटनास्थल पुगेका सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीले अनुसन्धानलाई साँगुरो बनाइदिएको दावी गरे। बैतडीको दोगडा केदार गाउँपालिका सबै विद्यालय बन्द गरेर विद्यार्थी आन्दोलनमा होमिए। छैटौं दिन 26 माघ पोस्टमार्टम रिपोर्टमा भागरथीको बलात्कारपछि हत्या भएको पुष्टि भयो। बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि भएको सुदूरपश्चिम प्रहरी प्रमुख सुवेदीले जानकारी दिए। तर घटनास्थलमा फेला परेको मोबाइल र भागरथीको फेसबुकबाट एकाउन्टबाट सन्तोषजनक सुराग नमिलेको प्रहरीको भनाइ भयो। सातौं दिन 27 माघ प्रहरीको भनाइ थियो, स्थानीय बासिन्दाबाट पर्याप्त सूचना नआउँदा अनुसन्धानमा केही ढिलाइ भयो। मोबाइल र सामाजिक सञ्जाललाई आधार बनाएर अनुसन्धान हुँदैछ। आठौं दिन 28 माघ अनुसन्धान जारी थियो। अनुसन्धानले गति लिएकोमा परिवार, विद्यार्थी र स्थानीय असन्तुष्ट थिए। नवौं दिन 29 माघ विद्यार्थीले आन्दोलन तीव्र बनाए। प्रहरीद्वारा केही व्यक्तिलाई निगरानीमा राखेको जानकारी दियो। दशौं दिन 30 माघ निर्मला पन्तदेखि भागरथी भट्टको बलात्कारपछि हत्याको विरोधमा राजधानीमा महिलाको सिंहदरबार मार्च। बैतडी सदरमुकाम गोठाला पानीमा विद्यार्थीले थाल बजाएर विरोध गरे। 11औं दिन 1 फागुन सीआईबी अनुसन्धान विभाग र नेपाल प्रहरीको टोलीको अनुसन्धान जारी रह्यो। सब जिल्ला अस्पतालमै रह्यो। निर्मला पन्त र भागरथी भट्टका हत्यारालाई पानी मुनि गए पनि नछाड्ने प्रधानमन्त्रीको भनाइ आयो। 11औं दिन 2 फागुन अनुसन्धान जारी रह्यो। सुदूरपश्चिम प्रदेश सभाका सामाजिक विकास समितिका सदस्यहरू घटनास्थल पुगे र परिवारसँग भेटे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा परिवारलाई 2 लाख सहयोग गरे। 12औं दिन 3 फागुन अनुसन्धान जारी रह्यो। 13औं दिन 4 फागुन गृहमन्त्रीद्वारा अनुसन्धानमा नजिक पुगेको दावी गरे।